क्लास 9। आज हामी ट्रिगोनोमेट्रीको क्वेसन नम्बर 9 को यो ए नम्बर होला सायद, यो क्वेसन गर्न आँटेको छौँ। सो हामीसँग cot square A minus cot square B equals to sine square B minus sine square A divided by sine square A sine square B, यति देखाउनु पर्ने छ। ओके, सो त्यसको लागि म एलएचएसबाट सुरु गर्छु। एलएचएस, सो एलएचएस कति छ हाम्रो भन्दाखेरि cot square A minus cot square B. Okay, so cot square A भनेको हाम्रो cos square A divided by sine square A हो, माइनस यो पनि cos square B divided by sine square B. Okay, so next हामीले के गर्न थाल्छौँ भने sine square A dot sine square B LCM लियो भने कस स्क्वायर ए को मुनि को छ जो एलसिएममा छ? साइन स्क्वायर ए त छ, को छैन? साइन स्क्वायर बी छैन। सो त्यही भएर कस स्क्वायर एलाई एउटा के दिनु पऱ्यो? साइन स्क्वायर बी दिनु पऱ्यो। त्यसरी नै कस स्क्वायर बीलाई को दिनुपर्छ त? साइन स्क्वायर ए दिनुपर्छ। ओके, सो अब ध्यान दिएर हेरौँ, हाम्रो आरएचएसमा साइन स्क्वायर बी छ, हामीसँग एउटा साइन स्क्वायर बी त यहाँ निस्किसकेको छ होइन। त्यसरी नै साइन स्क्वायर ए छ, साइन स्क्वायर ए पनि यहाँ निस्किसकेको छ। It means हामीले के गर्नुपर्ने छ भने साइन स्क्वायर यो कस स्क्वायर एलाई चाहिँ यहाँबाट हटाउनु पर्ने छ। यसलाई कस स्क्वायर ए भनेको वान माइनस कति हो त? One minus sine square A हो कस स्क्वायर ए भनेको, हो कि होइन? हो। माइनस त्यसरी नै कस स्क्वायर बी यसलाई पनि हटाउनु पऱ्यो नि त। कस स्क्वायर बी भनेको वान माइनस कति? One minus sine square B dot sine square A divided by डिनोमिनेटरको as it is राखिदिउँ। ल, मैले लेखिनँ, एज it is लेखिदिएँ, त्यो भनेको त्यही हो। सो वान माइनस यसले मल्टिप्लाई गरौँ, sine square B into one भनेको चाहिँ साइन स्क्वायर बी माइनस यसले यसलाई मल्टिप्लाई गर्दा sine square A dot sine square B। अब माइनस इन्टु वान माइनस, यसले पनि छ है, साइन माइनस पनि छ अनि यहाँ साइन पनि छ भने चाहिँ माइनस साइन स्क्वायर ए। अब यो माइनस माइनस प्लस अनि sine square A dot sine square B. Okay, यो माइनस साइन स्क्वायर एले मल्टिप्लाई गरेको सम्झिनु न, किनकि पहिला यो र यो मल्टिप्लाई गऱ्यो भने माइनस साइन स्क्वायर ए भयो। सो माइनस साइन स्क्वायर एले वानलाई मल्टिप्लाई गर्दाखेरि माइनस साइन स्क्वायर ए भइहाल्यो, त्यो पछि यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ sine square A dot sine square B भइहाल्यो। ओके, डिनोमिनेटरमा मैले एज it is लेख्न चाहेँ। सो अब के भयो त भन्दाखेरि यहाँनिर यो क्वान्टिटी र यो क्वान्टिटी काट्यो, किनकि यो sine square A sine square B plus sine square A sine square B, यहाँ माइनस छ यहाँ प्लस छ, बस्यो हामीसँग के भन्दाखेरि sine square B minus sine square A divided by तलको लेखिदिउँ sine square A dot sine square B। So यसरी हामीले आरएचएस प्रुभ गर्न सक्छौँ। सो हामीले के लर्न गऱ्यौँ त्यो भन्दाखेरि जहिले पनि काम चाहिँ आरएचएसलाई हेरेर, जस्तै मैले यहाँ साइन स्क्वायर बीलाई चेन्ज गरेको भए कथा अर्कै हुनेवाला थियो, अझ लामो हुनेवाला थियो। त्यही कारणले हामीले चाहिँ आरएचएसमा हेरेर चाहिँ चेन्ज गर्नुपर्छ यताको कुराहरूलाई चाहिँ। ओके, सो आरएचएस हेरेर काम गर्न आउनु पर्यो हामीलाई। So this is how we solve question number A. So अब हामी नेक्स्ट क्वेसन्स हेरौँ कुन छ। सो यो नेक्स्ट क्वेसन्स गरौँ। यसको लागि हामीले के गरौँ भन्दाखेरि मैले एलएचएस लिएँ, tan theta plus cot theta भनेको वान बाई टेन थिटा हो, हो कि होइन? सो यहाँनिर हामीले एलसिएम टेन थिटा लियो भने यहाँ पुग्छ tan square theta plus one. Okay, so tan square theta plus one भनेको त we know that it is a sec square theta divided by tan theta. Okay, so अब हामीले चाहिँ सेक स्क्वायर थिटालाई कति लेख्थ्यौँ भने साइन कसमा चेन्ज गरौँ। So it is one by cos square theta divided by tan भनेको sine theta divided by cos theta। यसलाई रेसिप्रोकल गऱ्यो भने one by cos square theta into cos theta by कति हुन्छ? Sine theta. Okay, so यहाँनिर अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ हाम्रो कस स्क्वायर छ, यो स्क्वायर र एउटा कस काट्यो भने कति बस्यो भन्दाखेरि हाम्रो हेरौँ है, यहाँनिर एउटा स्क्वायर र कस काट्यो, सो माथि बस्यो हाम्रो वान, तल बस्यो cos theta into sine theta, होइन? सो वान बाई कस थिटाले हामीले सेक थिटा लेख्न सक्यौँ र 1 बाई साइन थिटाले चाहिँ कसेक थिटा लेख्न सक्यौँ। ओके, सो यसलाई तपाईँले साइन कस चेन्ज गरेर गरेको भए पनि हुन्थ्यो हुन चाहिँ। So this is also the way, okay. यसरी चाहिँ अलिक छिटो जस्तो लाग्यो मलाई, तर साइन कस थिटा पनि खासै लामो चाहिँ हुँदैन। साइन र कसमा चेन्ज गऱ्यो भने पनि तपाईँले इजिली नै गर्न सक्छ। Okay, let's do that by the way. Okay, यो पानीलाई यहाँ राखिदिउँ ल, मलाई साह्रै डिस्टर्ब गर्यो। ओके, टेन थिटा, अब हामी साइन थिटा र कस थिटामा चेन्ज गरेर गर्ने कोसिस गरौँ ल। टेन थिटा भनेको sine theta by cos theta हो, यो भनेको cos theta by sine theta हो। ओके, सो यसरी हामीले LCM cos theta dot sine theta लिन सक्छौँ। सो यहाँनिर भयो कति, ए यताबाट छिटो हुन्छ साइन स्क्वायर थिटा, यताबाट भयो cos square theta. So sine square theta plus cos square theta भनेको 1, तल बस्यो cos theta dot sine theta. So यसलाई भन्न सक्यो sec theta multiplied by cosec of theta. So यताबाट दुई स्टेपमै, तिन चार स्टेपमै सक्यो है, यताबाट त्यसै लामो भयो। एनिवे, यसरी हामीले धेरै मेथडबाट एउटै प्रब्लमलाई सल्भ गर्न सक्छौँ। ओके, सो नेक्स्ट क्वेसन्स हेरौँ हामी। नेक्स्ट क्वेसन यहाँनिर छ। सो यसलाई अब कसरी गरौँ भन्दाखेरि let's do in this way कि यसलाई हामी सेपरेट गरिदिउँ। एलएचएस लिएँ ल, मैले लेखिनँ, cos 4a minus sine 4a by cos 4a यतिमा लेखेँ। सो 1 बाई भनेको sec 4a minus tan 4a। अब सेक 4a लाई मैले सेक स्क्वायर ए र यहाँ एउटा स्क्वायर राखिदिएँ, टेनलाई पनि टेन स्क्वायर ए र पावर रुल लाएर यसरी 4 पावरलाई ब्रेक गरेँ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगिदिउँ। ए भनेको यति छ, a square plus b square, a square minus b square, a square minus b square. Okay, so यतिमा हामी पुग्यौँ, right. So sec square theta minus tan square theta भनेको त 1 हो, तर यो क्वान्टिटी चाहिँ अब यसलाई हामीले sec square theta plus tan square थिटामा लानुपर्छ। तर हामीलाई थाहा छ सेक स्क्वायर थिटा भनेको कति हो, 1 प्लस टेन स्क्वायर ए हो नि त। यो रिलेसन्सहरू चाहिँ हामीलाई प्रपरली याद हुनु पऱ्यो है त। So 1 plus 2 tan square A, यसरी हामीले डी नम्बरको पनि गर्न सक्छौँ। ओके, मैले सी नम्बरको चाहिँ तपाईँहरूलाई छोडिदिएँ। I hope तपाईँले त्यसलाई ट्राई गर्नुहुन्छ होला, किनकि त्यसको डिनोमिनेटर यति नै छ। सो डिनोमिनेटरलाई यही तरिकाले काम गर्नुहोला। क्वेसन मैले एफ नम्बर गरेँ, ई नम्बर तपाईँहरूलाई छोडिदिएँ। सो यहाँनिर हेरौँ कसरी गर्ने। सो पहिला त हामी यो कस फोरले मल्टिप्लाई गरिदिउँ, cos 4a minus tan 4a dot cos 4a। Okay, so यो मोबाइलबाट हेर्दैछु त्यही कारणले अलिक तिरिमिरी हुँदो रहेछ। सो ओके, कस 4a लाई मैले त्यति नै लेखेँ, cos to the power 4a है, कस 4a होइन, पावर चाहिँ 4। टेनलाई मैले sine 4a divided by कति लेखेँ, कस 4a dot यहाँ हामीसँग छ कस 4a। So simply यो र यो त काट्यो हाम्रो, हामीसँग कति बस्यो भन्दाखेरि कसको पावर 4a minus साइनको पावर 4a होइन। सो यसलाई अब हामीले के गर्न सक्छौँ भने यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा लाने प्रयास गरौँ। फेरि पनि अघिको जसरी नै साइन फोरलाई पनि साइन स्क्वायर ए यति। सो यतिमा लगिसकेपछि a square a plus b a minus b, a minus b भन्दाखेरि साइन स्क्वायर ए। सो यो भ्यालु त हाम्रो 1 भइहाल्यो। अब बच्यो हामीसँग cos square A minus sine square A, right. So cos अब आरएचएसमा हेर्नु 2 साइन स्क्वायर ए छ भने चाहिँ यो कस स्क्वायरले पक्का पनि चेन्ज गर्नु पऱ्यो, 1 minus sine square A minus sine square A. Okay, hand writing चाहिँ बुझ्नु होला। So equals to 1 minus 2 sine square A, यसरी हामीले प्रुभड भनिदिन सक्छौँ। ओके, सो जी नम्बरको क्वेसन्स यहाँ छ मसँग। सो यसको लागि हामीले एलएचएसबाटै सुरु गरौँ होइन। So sine theta minus 2 sine cube theta divided by 2 cos cube theta minus cos theta, right. So यहाँनिर अब पहिला हामी साइन थिटा कमन लिउँ, किनभने हामी त्यही काम गर्न सक्छौँ। यहाँ बस्यो 1 minus 2 Sine square theta divided by तल बस्यो कति भन्दाखेरि कस थिटा कमन लिए र बस्यो यहाँनिर 2 cos square theta minus 1 बस्यो। ओके, साइन थिटालाई साइन थिटै लेखेँ, तर जुन यो 1 छ नि त्यसलाई म sine square theta plus cos square theta लेखिदिन्छु ल। अब किन भन्दाखेरि यो तपाईँले बुझ्नु होला, sine square theta plus cos square theta minus 2 sine square theta यहाँ छ। डिभाइडेड बाई तल पनि म त्यही गर्नेवाला छु। सो यहाँ कस थिटा छ, यहाँनिर कति हुने भयो भन्दाखेरि यहाँनिर पनि 2 कस स्क्वायर थिटालाई चाहिँ सेम लेखेँ र माइनस 1 को ठाउँमा म कति लेखिदिन्छु भन्दाखेरि sine square theta plus cos square theta. So sine square theta plus cos square theta भनेर लेखिदिएँ मैले 1 को साटो चाहिँ। सो अब हामी यो माथि सल्भ गरौँ कति हुनेवाला छ। एउटा त साइन थिटा त साइन थिटा नै बस्छ, तर यहाँ हेरौँ minus 2 sine square theta plus sine square theta, त्यो भनेको माइनस साइन स्क्वायर थिटा हो, ओके होइन। सो मैले यहाँ त्यतिलाई लेखेँ। तल हामीसँग यहाँ एउटा कस थिटा छ। सो यहाँ पनि पहिला यो ब्र्याकेट खोलौँ, 2 cos square theta minus sine square theta, यो माइनसले यसलाई गर्दाखेरि minus cos square theta. Okay, so sine theta by cos थिटालाई यतिकै लेखौँ। यहाँनिर चाहिँ अब हामीले यसलाई यतिकै छोडौँ, cos square theta minus sine square theta divided by तल हेरौँ ल के हुँदैछ, 2 cos square theta minus cos square theta भनेको cos square theta minus sine square theta. Okay, so यो र यो काटियो, बस्यो हामीसँग sine theta by cos theta, that is tan theta. So यसरी हामीले जी नम्बरको क्वेसन पनि सकिसकेको छौँ। नेक्स्ट क्वेसन हाम्रो यस्तो छ, sine cube A plus cos cube A divided by sine A plus cos A चाहिँ 1 minus sine A dot cos A भनेर निकाल्नुपर्ने छ। सो यो चाहिँ एकदमै इजी छ, म गर्नेवाला छुइनँ। So A cube plus B क्युबको formula लगाउनु तपाईँले, that is A plus B A square minus AB plus B square भनेर लेखिदिनु। सो यो ए प्लस बी र तलको एउटा ए प्लस बी काटिन्छ, यो ए स्क्वायर प्लस बी स्क्वायरले 1 हुन्छ, एबी चाहिँ एबी नै बस्छ, त्यो एन्सर आइहाल्छ। सो यो क्वेसन चाहिँ गरिरहनु पर्ने अवस्था छैन। सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 9 ए 8 सकेको रहेछौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ क्वेसन नम्बर 9 गर्नेछौँ।